Lack of anything. If you want women, then give up this pant shirt and have a woman. That is our way of living. Understand? You want God, then forget the Western world or the pant shirt world and become a Baba. This is dedication to God.
मैं थोड़ा थोड़ा हिंदी आता है, इसके लिए नेपाली बोलना पड़ेगा नहीं।
हाँ, बोलना पड़ेगा।
बाबाजी, और मैंने देख रहा हूँ आपका ड्रेस है ना अलग अलग।
हजुर हजुर। हाँ, अब हामी लाखौँ लाखौँ वर्ष भक्ति गरेँ है।
हजुर,
अब एउटा केटीको पछि लगेपछि मेरो त लाखौँ वर्ष भक्ति च्वाट हो कि होइन?
च्वाट्टै भनेपछि त्यो अहिलेको भाइरल बाबा त्यस्तै हुनुभयो, त्यसै भन्दा पनि हुन्छ।
त्यही हो। त्यस्तै भयो। अब त्यसको नाम हजुर चिन्छु नि।
त्यो भाइरल बाबालाई चिन्नुहुन्छ नि तपाईँ हजुरहरूले? उहाँले त अनि पशुपतिको साधु सन्तहरूलाई चाहिँ करङ भात दिने कुरा पनि गर्नुहुन्छ र निकै युट्युबभरिमा के छ, के भन्नुहुन्छ?
अब त्यो भन्ने
अघोरी बाबा बन्नुको लागि चाहिँ के गर्नुपर्छ? मसान घाटमै गएर मान्छेको मासु नै खानुपर्छ?
अब
बाबाजी भन्नुहोस् न, त्यो जोगीको किसिमहरू कतिवटा हुन्छ? जोगीको भेषहरू कतिवटा हुन्छ?
जोगी
In this religion, they are only destroying Hinduism. Understand? He may be a Muslim, who knows?
या न न न
Trying to destroy Hinduism. Yeah, we have.
आग जलाउने आएपछि त्यसलाई मासु खाने दिन्छ। लफडा कुरा नहुने कुरा नसुनाउनु मेरो। जानु यहाँबाट, भिडियो सिडियो मेरो चाहिँदैन।
Yeah, my friend, just leave this out because we don't want to know about this Baba.
नेपालको वर बनाउने आउँछ तपाईँ।
अहिलेको भाइरल बाबा चाहिँ कुन बाबा कुन पदभित्र पर्दछ भन्नुहोस् न?
अब बनाउने उसको पद सब सबै गइसक्यो।
लाइक सन्यासी, तपाईँले आफैले भन्नुभयो सन्यासी, अनि के के भन्नुभयो नि?
Warmisha Online Post.
Yeah, so like we think like this when we make a photograph, like when we offer something, okay, for them, okay, God, okay, they will return us in the future with
चिया खाने मान्छे आएछ, तपाईँ
ऊपर
लिका बाबा
anything.
ऊपर बाबा लोग ऊपर
जानु जानु जानु,
I don't know if you ask with them because
माटी का।
यहाँ से फरक छ, मान्छे नभएर।
as you ask with them.
बाबाहरू यो विभिन्न रङको देखिरहेछ, यो यसको अर्थ के हो?
ये तो निर्माण का हो, ये तो
ये
हाम्रो बैरागी हो, बैरागी।
सीताराम का हो।
वो मैंने देख रहा हूँ अलग अलग कलर है ना, क्या है
हाँ, किस्म किस्म का बाबा लोग होते हैं,
वो? कितना किस्म का होता है वो
4-5 किस्म का होता है।
बाबा?
Yes, come sit down. Hello Giri, how are you? Good.
ओ बाबा जी बताए ना, आपका नाम क्या है?
हमारा मंगलदास
मंगलदास बाबा,
बाबा, बंगाली बाबा बोले, बंगाली बाबा।
बंगाली बाबा। आप वो बंगाल से आए सर? आए लंदन।
हाँ, हम लंदन से आए, लेकिन इधर पशुपति से हमको बंगाली नाम दिया।
ओ बाबा का नाम?
हमारा नाम श्री भागवत दास।
श्री भागवत दास।
हाँ, हम नेपाल के हैं।
कहाँ पे आए? नेपाल के है ना?
हाँ, अब नेपाल हमारा पूर्व पड़ता है।
कौन लोग का है ना नेपाल? पूर्व किधर है?
हाँ, सागरमाथा अंचल, सप्तरी जिला।
सप्तरी जिल्ला,
हाँ, राजविराज सगरमाथा,
राजविराज सदरमुकाम। ओ बाबा
ये जनकपुर से है।
जनकपुर से।
जनकपुर धनुषा जिल्ला, श्री राजकिशोर दास, श्री राजकिशोर दास बैरागी।
ओ बताए ना आपका नाम? नेपाली भाषा समझता है नहीं?
नेपाली, हाँ नेपाली
हाँ,
नहीं समझता है।
समझते
समझता है।
वो बोलिए ना नेपाली।
हैं, हम नेपाल का है, नेपाली हो हम।
हाँ, त्यही
धनुषा जिल्ला जनकपुर धाम।
तराई भाषाको मान्छे।
मैंने थोड़ा थोड़ा हिंदी आता है, इसके लिए नेपाली बोलना पड़ेगा नहीं।
हाँ, बोलना पड़ेगा।
बाबा जी मैंने देख रहा हूँ आपका ड्रेस है ना अलग अलग है, यो
हजुर हजुर,
अलग।
तपाईँहरूको ड्रेस अलग अलग छ, यसको अर्थ के हो?
हाँ,
यो यसको अर्थ के हो? यो किन यस्तो यो यस्तै पहेँलै लुगा लाउनु पर्छ त? के छ यसको अर्थ?
लगाउनु पर्छ हाम्रो बैरागीलाई।
जय बोले।
सधैँभरि तपाईँ पहेँलै लुगा लाउनुहुन्छ?
हाँ, सधैँभरि हाम्रो बैरागीलाई। उनीहरूको त काला ड्रेस हो, निर्वाण।
निर्माण हो,
तपाईँको चाहिँ अनि कालो ड्रेस छ, यो कालो ड्रेस चाहिँ किन भएको?
ये निर्माण हो, निर्माण।
निर्माणको मतलब अर्थ?
हाँ, हम लोग भोलेनाथ का मानव सेवा करते हैं।
अर्थ
निर्माण।
निर्माण श्रीचंद भगवान।
भनेपछि भोले साधुहरूको सेवा गर्ने।
हाँ,
हाँ, साधुको सेवा गर्ने, मठ मन्दिरको सेवा गर्ने।
भोले बाबा का सेवा करने।
कतिपय त यस्तो कालो लुगा लाउनेलाई चाहिँ अघोरी भन्छ नि त।
ओ अघोरी तो अघोरी हो,
हाँ, त त्यही त अघोरी।
अघोरीको अर्थ चाहिँ के रहेछ?
अघोरी हो मानव मुर्दा का मांसु खाओ और दारू खाओ।
मांसाहारी।
हाँ,
अनि ऊ ऐसा
हम लोग नहीं खाता है, हम लोग
हम लोग नहीं खाते,
साधु।
वैष्णवी है। हम लोग शाकाहारी भोजन करता है, है ना?
शाकाहारी है।
दही दूध मह मक्खन, हाँ, चावल दाल रोटी।
चावल दाल रोटी।
बाबाजी भन्नुहोस् न, त्यो जोगीको किसिमहरू कतिवटा हुन्छ? जोगीको भेषहरू कतिवटा हुन्छ?
अब जोगी का एउटा बैरागी हुन्छ, एउटा सन्यासी हुन्छ, एउटा नाथ हुन्छ, एउटा अघोरी हुन्छ। चार वर्ण में साधु ऊंचा जे श्री वैष्णवी हो उसको वंशजै आइरहेछ। पुस्तौँ पुस्ता उसको पुछ्ने सोध्नै पर्दैन कि।
यसबारे मलाई जान्न चाहेर तपाईँको अलिकति भिडियो बनाऊ भनेर के मलाई एउटा मेमोरीको लागि नि।
त्यही त बुझ्यो बुझ्यो।
अनि यो जोगीहरूमा जस्तो सन्यासीको अर्थ चाहिँ के रहेछ?
अब सन्यासीका अर्थ चाहिँ म बताउँछु। सन्यासीको अर्थ जाँड पनि खाइदिने, अब रक्सी पनि खाइदिने, मासु।
सन्यासी जोगीले चाहिँ जाँड पनि खान सक्छ, रक्सी पनि खान सक्छ, बिहे गर्नु पनि सक्छ, बच्चा पनि पाउन सक्छ, हरेक चिज गर्न सक्छ।
अनि अरू के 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 अरे अर्को जोगी?
अरू नाथ पनि त्यही हो।
नाथ जोगीले चाहिँ के गर्न सक्छ?
नाथ जोगी त झन् उसको देवताके चढाइराखेछ, यसो बोका पाठा दुनियाँ दिवाना या हरेक चिज त उनीहरू त खाने भक्ष्य भयो। अघोरी त सधैँ खाने भक्ष्य भयो। अहिले वैष्णवी भनेपछि वंशज जोगी श्री वैष्णवी हो के, उसको के सोध्नु पर्दैन, ऊ हर चिज से वञ्चित रहन्छ। वही खाने पिने यता
वैष्णवी जोगी।
त्यो रामानन्दी, त्यो श्री रामानन्दी साधु।
खाने पिने यही हो। जो श्री वैष्णवी रामानन्दी हाम्रो सम्प्रदाय राम दिगम्बर अखाडा पर्छ हैन। 52 द्वारा हो हाम्रो, 52 द्वारा खुल्ला छ हामी।
यो बाबाजी त्यो अघोरी बाबा भन्छ है, अघोरी बाबा चाहिँ कतिसम्म उसको सीमा कतिसम्म के के गर्नुहुन्छ भन्ने कुरा हजुरहरूलाई थाहा छ?
अब उनीहरूको कर्म, उनीहरूको वृत्ति कृति उनीहरूको थाहा होला।
ए त्यसको पनि हरेक नीति नियम होला नि, यतिसम्म गर्न पाइन्छ यतिसम्म हुन्छ भन्ने एउटा होला नि है, यसबारेमा भन्नुहोस् अलिकति।
हजुर हजुर, भनिसक्यो नि आफ्नो आफ्नो कर्म के। जब हाम्रो भोलेनाथ को जब शादी हुआ ना, भोलेनाथ के ब्याह में उस चारों संप्रदाय के मान्छे गएको है, तो अलगै अलगै खल्सा लगाएको छ सबैले।
ए हजुर
हाँ, यो वैष्णवी के खल्सा भयो, यो नाथ के खल्सा भयो, यो अघोरी के खल्सा भयो, यो काल महाकाल जे हम बोलता हूँ, कालों के काल महाकाल, हाँ, जो सबके संहार करके वो समाप्त कर देता है।
हजुर।
हाँ, तो वही है कि अब उसको भक्ष त्यस्तै हो होइन, हामीहरूको भक्ष त्यस्तो होइन।
अनि कुनै जोगीहरू यस्तै भेषमा चाहिँ मागिरहेको देखिन्छ है बजारमा, यो चाहिँ के हो वास्तवमा?
अब त्यो त
त्यसलाई चाहिँ कुन वर्गमा राख्न सकिन्छ बाबाजी भन्ने जस्तो?
अब माङ खाने त संसारै हो, माङ खाने संसारै हो कि अल कन्ट्रीको मान्छे पिपल जम्मै माङ खाने हो।
जस्तै त्यो
धन दिने एउटा भोलेनाथ बैठेछ।
यो जोगी यो भेषको बन्नुलाई चाहिँ हामीले चाहिँ के गर्न पर्छ, के गर्न सक्छ, कति वर्ष तपस्या गर्नुपर्छ?
गर्नुपर्छ नि, तपस्या गर्नुपर्छ, भजन गर्नुपर्छ। जैसे हामी बच्चा भयो, आमाके काखमा हुर्क्यो, अब अलिकति ठुलो भयो त स्कुल गयो, पढ्दा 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 आइए बिए पास गर्यो, कोही आइजिबी बन्यो, कोही इन्सपेक्टर बन्यो, कोही सिडिओ बन्यो, कोही न्यायाधीश बन्यो, कोही प्रधान न्यायाधीश बन्यो।
हजुर।
त्यस्तै त हो नि सबै थोकमा। 12 वर्ष बसे साधु टोल तब सीखे एक बोल। उतना भाषण तो हम भूखे कैसे करूं, कुछ खिलाओ पिलाओ तो हम सुना सकता है।
बोलिए बोलिए।
जय सिया राम। हो गया बात, हो गया बहुत बात।
त्यस्तै पढ्नुमा पनि 12 साल लाग्छ, ध्यान दिएर पढ्नुपर्छ।
हजुर,
त्यस्तै ध्यान दिएर जोगीमा पनि 12 साल लाग्ने, तब
जोगीको लागि पनि कोर्स हामीले गर्नुपर्ने हुन्छ।
ज्ञान प्रकट हुन्छ।
यो जोगीको कोर्स गर्नुपर्ने ठाउँ चाहिँ कहाँनिर?
The jungle.
ठाउँ ठाउँमा
You go and sit in the jungle.
ठाउँ ठाउँमा छ सबैभन्दा Ayodhya, Vrindavan, Mathura, Gokula, Janakpur, यो ठाउँ ठाउँ हो।
That's the best place.
यहाँ पाँचपट्टि काठमाडौँ, पशुपतिनाथ हो।
अब जसो हाम्रो पशुपतिनाथ भयो, अल कन्ट्रीको विश्वको पिपल यहीँ उत्रिन्छ, हो कि होइन? अब हाम्रो त सबै जति आएपछि यहाँ लिने मात्रै आउने हो क्या, दिने होइन।
यसमा एज लिमिटेसन हुन्छ हुँदैन, अथवा म सानैदेखि जोगी बन्छु भन्न पाउँछ पाउँदैन, के छ?
पाउँछ पाउँछ पाउँछ। सानैदेखि जोगी बनेपछि तपाईँको वंशज हुनु पर्यो नि, वंशावली हुनु पर्यो नि। बाबा थियो जोगी, हजुरबुवा थियो जोगी, दिदी बुवा थियो जोगी, को जोगी हुनुहुन्थ्यो त्यो हो।
तपाईँ भन्नुहोस् त, तपाईँ आफ्नो उमेर
अब तपाईँको कोही छैन भने आफ्नै मनले भनेपछि त भइगयो नि।
गुरु बेगर जोगी हुन्छ त? हुँदैन नि।
है
हाटे गुरु बाटक चेला साँझे मोरे सबैले अकेला, मग्नीके चन्दन घसरो रन्दन बोलो जय सियाराम।
कसरी अब तपाईँ जस्तो साधु जोगी बन्नुलाई के गर्नुपर्छ र अब कसरी कहाँ गुरु थाप्नुपर्छ भनिदिनुहोस् न।
अब गुरु त तपाईँको साधुको सँगै सङ्गत गरेपछि 12 वर्षसम्म बसेपछि तपाईँको सबै कृति वृत्ति सिकाउँछ मात्रै तपाईँको शिक्षा दीक्षा दिन्छ, नहीं त त्यसै शिक्षा दीक्षा दिँदैन। तपाईँको डाइरेक्टै कुनै ठाउँ नोकरीमा गएपछि बेगर पढे लेखेको नभएपछि त कसरी त्यहाँ नोकरी पाउँछ? पाउँछ त?
पाउँदैन।
त पाउँदैन। त त्यस्तै हो सबै, होइन?
हजुर।
भगवान्को क्लासमा गएपछि एक स्टेप भयो, दोस्रो स्टेप भयो, तेस्रो स्टेप भयो, त्यस्तै गर्दा गर्दा माथिसम्म पुगिन्छ के। जब माथिसम्म पुगेपछि सारा सम्पूर्ण जानेपछि तब त ऊ परम ब्रह्म परमात्मा भइगयो नि त, उसलाई त के कमी छैन।
अनि यो अहिले हाम्रो समसामयिक विषयतिर जाउँ होइन, समसामयिक विषयमा के छ भने एउटा हाम्रो भाइरल बाबा सुन्दरजलमा एउटा अघोरी बाबा हुनुहुन्छ, जुन अघोरी बाबाले चाहिँ बिहे पनि गरेको छ। यसमा कति चर्चा परिचर्चा भइरहेछ, यसमा चाहिँ कसैले बिहे गर्नु हुँदैन भन्छ, कसैले बिहे गर्नुहुन्छ अघोरीले भन्ने कुरा हुन्छ।
भइरहेछ कति कति।
यसमा चाहिँ के छ तपाईँको विचारहरू यसो हामीलाई?
अब यो त आफ्नो खुसीको मन हो। अब जैसे भाइरल यहीँ बसिरहेको थियो, यहीँ सबैसँग खेलाइरहेको थियो, खाइरहेको थियो, रमाइरहेको थियो, होइन? अब आफ्नो मन लाग्यो,
यति दिन बाँच्यो बुढोमा हेरायो।
आफ्नो मन लाग्यो भनेपछि अब शादी गरिहाल्यो।
अब हामी अर्कोसँग ढुल्ने त्यो त गइसक्यो, समय पनि गयो,
अब गर्यो त आफ्नो घर जाऊ, शादी गर्यो त घर जाऊ।
अनि उहाँले त आफ्नो घर पनि नगएर आफ्नै कुटीमा बसिराख्नुहुन्छ, यसरी पनि पाइन्छ र अघोरी?
सिद्धान्त बाँचिरहनुपर्छ, बच्नुपर्छ।
त्यसले पनि अघोरी बाबा भन्न सकिन्छ र?
अब के भन्नु, अब शादी भएपछि तब त काम,
यो गृहस्थीको लाइन हो, त्यो माने बाबाको लाइन और
सिद्धि गयो नि।
शादी गर्यो त घर जाऊ।
छैन।
भनेपछि उहाँ जस अघोरी बाबा हुनुहुन्थ्यो पहिला, अनि उहाँले बिहे गर्नुभयो, बिहे गर्ने बित्तिकै उहाँ त्यो अघोरी बाबा हुनुहुन्न,
अब
सिद्धियो सिद्धियो
स्वतः सिद्धै
गयो काम से टाइम पुग्यो।
सिद्धियो।
सिद्धियो, उहाँ घर गए पनि हुन्छ।
यता सुन्नु,
हजुर
यता सुन्नु न मेरो भनेको कुरा।
अहिले बाल बच्चा पैदा करो।
अब हामी लाखौँ लाखौँ वर्ष भक्ति गरेँ है, अब एउटा केटीको पछि लगेपछि मेरो त लाखौँ वर्ष भक्ति च्वाट हो कि होइन?
हजुर, स्वाट्टै भनेपछि त्यो अहिलेको भाइरल बाबा त्यस्तै हुनुभयो, त्यसै भन्दा पनि हुन्छ।
त त्यही हो, त्यस्तै भयो। अब त्यसको नाम पनि नलिनु, हामीहरूको सुनाउनु पनि नसुनाउनु, यहीँ खाएको यहीँ बसेको यहीँ सबै थोक गरेको मान्छे हो।
उहाँ त्यो भाइरल बाबालाई चिन्नुहुन्छ नि तपाईँ हजुरहरूले?
हजुर चिन्छु नि।
उहाँले त अनि पशुपतिको साधु सन्तहरूलाई चाहिँ करङ भात दिने कुरा पनि गर्नुहुन्छ र निकै युट्युबभरिमा के छ, के भन्नुहुन्छ?
अब त्यो भन्ने मिल्दैन त्यसको, के हो आफ्नै करम आफ्नै भाँचेर गइसक्यो, साइड लगिसक्यो, उसले भाँच्नै पर्दैन, हो कि होइन?
अनि त्यही विषयमा अलिकति तपाईँहरूलाई पनि सोधौँ भनेर आएको है। भनेपछि तपाईँ उहाँहरूलाई चिन्नुहुन्छ, अनि मजाले यहाँ उहाँले त अर्काको स्वास्नी पनि बिहे गर्नुभएको छ।
चिन्छ।
भनेपछि जोगीले चाह्यो भने जतिखेर उहाँको मन लाग्छ त्यतिखेर नि अर्काको स्वास्नी पनि बिहे गर्नु पाइन्छ।
अब उसको श्रद्धा भयो नि।
यो त एउटा नियम होला नि त, जोगीले त्यतिसम्म गर्न सकिन्छ, यति यति हुन्छ भनेर एउटा हुन्छ नि।
अब हाम्रो वैष्णवीमा त त्यस्तो हुँदैन होइन, हाम्रो वैष्णवी त्यस्तो क्रमै छैन। अब उनीहरू माछा मासु खाने, जाँड रक्सी खाने, हरेक अत्यादि खाने। अब जगमा 4 सुगर हुन्छ होइन, अब 4 सुगर भनेपछि सबैभन्दा तल तहको मान्छे हुन्छ सुगर, जे सबको सफाइ गरिदिन्छ।
भनेपछि त्यो अहिलेको भाइरल बाबा चाहिँ कुन बाबा कुन पदभित्र पर्दछ भन्नुहोस् न?
अब भनौँ न उसको पद सद सबै गइसक्यो,
लाइक सन्यासी, तपाईँले आफैले भन्नुभयो सन्यासी, अनि के के भन्नुभयो नि,
उसको पद सद बाबा साबा सबै गइसक्यो, बिहा गर्यो घर जाऊ, यहीँ ब्रह्मचारी बसिरहेको थियो, कति वर्ष बसाइदियो यहीँ अब केटीसँग ऊ गरेर बस, उसलाई पनि साइड लग्यो, जाऊ घर जाऊ, शादी गरेपछि घर जाऊ,
सिद्धियो।
कुरा सिधियो।
अनि यो अघोरी बाबा बन्नुको लागि चाहिँ के गर्नुपर्छ? मसान घाटमै गएर मान्छेको मासु नै खानुपर्छ?
अब त्यो त भन्ने मात्रै हो कि मान्छेको मासु कोही खान्छ?
भन्नुहोस् न, तपाईँले जानेको कुरा, बुझेको कुरा
एउटा यो बनौटी कुरा हो क्या, मान्छे मासु खाने कि यस्तो खाने त्यस्तो खाने, यो के बिल्कुल गलत बात हो क्या।
भन्नुहोस् न अलिकति। अघोरी हुनुको लागि के गर्नुपर्छ?
अब उनीहरूको अघोरी हुनेको लागि अघोरीसँग सोध्नुपर्छ के गर्नुपर्छ। हामी वैष्णवी
अब त्यो भाइरल बाबाले त अघोरी हुनको लागि त मसान घाटमा बस्नुपर्छ, 12 बजे तपस्या गर्नुपर्छ, राति 12 बजे एक्लै बसेर चाहिँ त्यहाँ के अरे मासु खानुपर्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो। के हो यो, साँचो हो कि झुटो हो?
कोही मान्छे लाहात जलाउने आएपछि त्यसलाई मासु खाने दिन्छ? लफडा कुरा नहुने कुरा नसुनाउनु मेरो, जानु यहाँबाट, भिडियो सिडियो मेरो चाहिँदैन।
Yeah, my friend, just leave this out because we don't want to know about this Baba.
नेपालको वर बनाउने आउँछ तपाईँ।
Okay, yes, yeah yeah
Understand? Just leave this topic out. This is not Hinduism. Hinduism is when you're dedicated to Lord Shiva in heart and soul.
yeah
Understand? That is being a Baba. But you're thinking of married life and you're thinking of being a Baba. You cannot have a butter on both sides of your bread.
yeah,
Only one side. Choose God or choose a married life.
okay okay, thank you, thank you very much for your speech.
Which you want. Understand? Don't implicate these kind of people in this religion. They are only destroying Hinduism. Understand? He may be a Muslim, who knows?
Yeah, no no no,
Trying to destroy Hinduism. Yeah, we are people struggling to for our Hindu country. We are people struggling to keep this religion alive. Understand?
yeah
So we are not a lack of anything. If you want women, then give up this pant shirt and have a woman. That is our way of living. Understand? You want God, then forget the Western world or the pant shirt world and become a Baba. This is dedication to God. Understand? Morning, noon, and night, we dedicate our lives for Hinduism. Yeah, but these kind of people, they want to marry, have women, have children. They are not, what do you say, holy people.
yeah, A
Understand? Holy people, you have to be direct concentration to God, nothing else.
okay,